सही हो।
Guys, welcome back to my channel. MAG. आज म गुरुङ र 1:30 बजिसकेको छ अहिले चाहिँ। अनि कुरा चाहिँ के भयो भने चाहिँ नो नो नो, हिजो म चाँडो उठ्छु भन्थेँ तर 1:30 भयो कि।
भर्खर उठेर आउँदैछु मामा त।
हिजो म चाँडो खास रियालिटी भन्नुपर्दाखेरि के भयो भने चाहिँ हिजो चाँडो सुत्ने भने होइन, चाँडो उठ्ने भन्ने विचार भयो। म 5 बजीसम्म उठेर बसेको थिएँ कि मुजी सुत्दै सुत्दिनँ म उठिहाल्छु नि भन्ने फिल भयो। पछि निदाएछ।
बिहान 5 बजी सुत्यो।
त्यस्तै भयो। अनि गेम खेलेर बसेको।
के गर्नु त रातभरि?
गेम खेलेर बसेको मजा आउँछ नि त।
कोसँग?
ए मोबाइल लेजेन्ड ओए कहाँ हो, सेक्दै बसेरहेछ। अनि त्यतिकैमा चाहिँ म अघि नै उठेको थिएँ होइन।
कहाँ पनि छ कि छैन?
यहाँ स्रोक न यहाँ कथामा ट्विस्ट छ के। अनि चाहिँ म भोकै थिएँ होइन। अनि साथीले फोन गर्यो मलाई, कहाँ हो, यहीँ सुतेदै हो क्या। म फेरि अल्छी होइन केटा, अघि नै उठिसकेको थिएँ होइन।
लास्ट अल्छी होइन, तर लास्ट अल्छी।
अनि पछि म आएँ तल भन्थेँ, अँ भन्थेँ, खाना खान जाऊँ भने अँ भने होइन।
टनी बाइकमा पुगिसक्यो।
कहाँ टुसा यता आउने, यता यहाँ हरिफ छ क्या, ट्विस्ट हरिफ भयो कि यहाँ हरिफ कथाले हरिफ मोड दियो कि। अनि मा त्यस्तो कुरा भयो।
के भयो?
अनि मा कहाँ फेरि नि म ठ्याक्क ल ल साथी आयो भने मैले
ए मा
आमाले बिचरा पस्काइदिएछ के। अनि म फाल्न सकिनँ साथी यार।
खुवाउन त।
हेर न आमाले अनि आमाले खाना पस्काइदिइसक्यो रहेछ। अनि कहाँमा अनि आमाले बनाएका नखाइकन अनि त्यहाँ टुसा सुसा लोडा लसुनको खाएर बस्छु त, घरको खाना is best यार साथी यार। अब म आउँछु भनेको तर चिसो छ खाना चाहिँ होइन, तर म खान्छु। कहाँ अनि त्यहाँ ऊ त डाइरेक्ट केही भनेन कि जा किचनमा भात खाना पस्काएर राखेको छु भन्थ्यो। त्यही भएर केटा यो बाहिर साहिर खाना त जहिले खाइ नै हुन्छ, घरको खाना भनेको घरको खाना हो। म चाहिँ घरको खाना खानुपर्छ नि। साथी साथी बाल म चाहिँ जाऊ आफै, म हामी जाँदैनौँ। होइन यार साथी, अब मलाई त औडा लाग्छ यार।
यो त ढुस भएछ, यो त ढुस भएछ।
अस्ति पनि त्यस्तै भएको नि त। पुरानो हामी तल थियौँ होइन, त्यो उस गरेको थियो नि त, पुरानो आएको थियो राति, जोतकास गऱ्यो। अनि पछि खाना खाना बाहिर गयो, कोठामा आएको त कोठामा त खाना थियो कि यार, क्या गिल्टी फिल भइदिरहेको कि।
खाना प्रायः सधैँ राख्छ, तिमीले प्रायः सधैँ फाल्छौ।
होइन यार, आमाले खाओस् भनेर राखेको थियो त, म बाहिर खाएर आएको कि, म साइको होइन त नि। अनि त्यही भएर त्यस्तो छ केटा हो कुरा चाहिँ। अनि यो भात खानुपर्छ ल अब है। यता चाहिँ कहाँ सेप बिग्रिने साथी, ओरिजिनल हो त्यो टोपी, कहाँ चाइनाबाट आफै मगाएको।
यो त के हो, मासे बिग्रेको हो क्या हो?
मिठो पफ त खायो तर साला पफै कहाँ हरायो हरायो, टेन्सन भयो केटा हो यार। तर मलाई यसले चोरे जस्तो लाग्छ यार, किन हो किन
कहाँ चोर्नु, यहाँ मेरै छ त नि।
कहाँबाट किनेको नि।
पक्कल चोर्नु।
त्यत्तिकैमा हाम्रो चाहिँ मिडियम साइजको मोडल आयो है। मिडियम साइजको लागि खास अस्ति चाहिएको, हिजो अस्ति आएको क्या मिडियम साइजको मोडल। यसलाई चाहिँ मिडियम बनाउने भनेको क्या। यस्तै ब्यागीमै बनायो हो क्या।
यो ठिक छ। ट्याप्पै देखिँदैछ।
लुडो ब्याग लगडा ओ क्रिस भाइले दिएन लगडा, त्यो के भन्छ अरे यार, भेप हराएको थियो, भेप भेटायो होइन। अनि त्यतिकोमा चाहिँ यहाँ मादरचोत कहाँ गयो भोसडी मुजी, बाइक बनाएर जा भनेको उल्टै बाइक लडेर जान्छ मुजी।
बाइक बनाएर गएको दाइ, त्यो सेल्फ मात्रै बाँकी थियो कि, त्यो सेल्फ मात्रै गरेर जाउँ भनेको अघि हेरेर त सब पनि निकाल्दै रहेछ।
अनि लामो के भयो, अनि के भयो त, अनि के गर्नु पर्यो त?
सेल्फ त भइसक्यो, त्यो हरन उस मात्रै हो कि, त्यो हरन र हेडलाइट बलिरहेको थियो, त्यो नि बलेन।
हिजो भ्याएर गएको भए भइहाल्थ्यो त। मलाई त नि हिजो कहाँ जाने भनेर त पाङ्रा लोडा खान ल्याउँथेँ त मैले अस्ति राति राति। हिजो यसले बिगारेको त्यो त कस्तो भयो त नि हिजो।
यो त बवाल भयो।
लामो त डिबी उता गरेर झिकेर हुन्थ्यो त, मलाई यहीँबाट झिकेर लानुपर्छ त भोसडी।
होइन, उता हो झिकेको दाइ,
बाघ मुजी डिबी यहीँ थियो र म त्यो चक्का भान्छस्।
यो यसको डिबी त त्यो उ त्यो हो कि, ऊ त्यसको हो त्यो डिबी, यो त उहाँबाट निकालेको नि एन्जलले मैले।
ए लास्ट चक्का फेरि रहेछ यार मुजी।
रोगो कसम दाइ।
मासु ल देखा। उतापट्टि चाहिँ हाम्रो मनोज भाइले संसारको उत्कृष्ट टल्काउँदैछ है। फेरि हाम्रो एउटा बाइक धुनलाई 20-25 मिनटभन्दा कम लाग्दैन है, धन्न धन्न आधी घन्टा जति लाग्छ यसलाई एउटा बाइक धुन, जसमा चाहिँ प्रिमियम वास हुन्छ यसको हातबाट। हेर त आम्बो घोटाइ त। त्यतिकोमा चाहिँ अब यसो बाहिर हावा खान जाने भने कि आज फेरि व्यापार एकदम राम्रो भएछ क्या, बाइक भाडा गएको गइ छ, टेन्सन छ होइन।
4-5वटा बाइक गयो यार आज यार।
आजै मात्र
आज एउटा चाहिँ चार्जिङलाई गर्छ मुस्ताङको लागि, एउटा चाहिँ उता के अरे कहाँ रे बुर्तिबाङ गएको छ भने अब 3टा बाइक चाहिँ अब यहीँ पोखरा डुल्ने रे।
मेरो चाहिँ आज काम भयो भने साथी यार, टेन्सन छ यार।
खास 4वटा बाइकमा आएको थियो तर मैले नदिएको कि 4वटा चाहिँ, 3टा पनि मिलाएर दिन्छु भन्नाले त्यो फेरि अहिले मामाहरूको अलिकति दबदबा छ नि त, अनि ग्रुपमा देख्यो भने चाहिँ अलिकति ल्याङ गर्छ भनेर चाहिँ बरु अरू बुलेटै लग्यो हुन्छ।
लास्टसम्म देखा
अनि त्यो तिमीहरूले पनि भाडा लिँदैछ या ग्रुप राइड हान्दैछ भने चाहिँ पोखरा भ्यालीमा चाहिँ अलिकति डरै छ क्या केटा। अब लोकललाई त थाहै छ क्या, बाहिरको मान्छेहरू आउँदैछ भने चाहिँ ग्रुपमा धेरै नहिँड के, स्पेसली लेक साइड पामीको एरियामा चाहिँ एकदम दबदबा छ मा।
च्याप च्याप पारे हाम्रा।
अनि ल अस्ति भर्खर 9500 रुपियाँ गयो त्यत्तिकै एक्लै बाइकमा त। भन्छु मैले 4वटा बाइक लएर पऱ्यो भने त कति जान्छ साथी भन्नु त, 50,000 गएन धन्न धन्न।
हो 7 इन्टु 7 त चिट, अझै फेरि रेन्ट भनेर त्यत्रो लिन्छ होइन, छुट्टै एक्स्ट्रा।
अनि त्यो 50,000 कहिले कमाउने? अनि छुट्टै तनावै तनाव छ त्यहाँ।
गाह्रो यार बिजनेस गर्ने भनेर अब कुरा भइरहेको छ होइन हाम्रो। अनि यस्तो यस्तो कुराहरूमा अब कहिले अब मेरो नै अब होइन अस्ति नै अब चोरीको सामान परेर ल्याङ भएको।
यस्तो यस्तो कुराहरूले चाहिँ नेपालमा के गरौँ भन्ने सोच हुन्छ कि, तर फेरि होइन म चाहिँ नेपालमा नगरौँ विदेश भागौँ भन्ने हुन्छ होइन।
अनि त्यही भने एटलिस्ट एउटा स्टेबल एउटा फिक्स स्यालेरी त हुन्छ होइन।
ए ल आऊ आऊ तिमी र म हरिफ ठाउँ जाने ल। हेलमेट समात है, बाइक नचलाऊ, हेलमेट समात।
हेलमेट चाहिँ लिने
हेलमेट लियो बुद्धिमा आउँछ है त्यो उनीहरूलाई सबै हुन त मै हुन्छ होला, त्यो नि म भएन भने सम्झाइदियो सबै कुरा है। एउटाको बिल बुक म ल्याइदिन्छु। त्यत्तिकै जाकिरकोमा आएर यी साथी बाइक यहाँ ओए कसको बाइक हो यो? अनि सिम्पल होइन, एकदमै सिम्पल, फकिङ सिम्पल भन्छ कि यस्तोलाई।
त्यसलाई पठाइदिनु पऱ्यो हम्सलाई।
अनि सकिएन त अब। चलो नयाँ बाइक
तेल छ
छ नि, किन नहुने यो? छैन र, छैन होला है,
के थाहा केटाहरूको त।
पुग्छ। ढुक्क हो कहाँ हो?
त्यो अस्ति अफर आउँथ्यो नि त साथी, त्यो भएर
ल यी सकिहाल्यो नि। स्टार्ट पो हुन्छ कि भन्नुको नि यो बाइक त यार। खोइ अन गर न,
त्यो
रोक, नहान नहान, अनै गरे छैन, चोक तान्नुपर्छ होला।
त्यो यिनीहरूको त तल नझर्दो रहेछ क्या गरम।
ल हान त। ल जाऊ साथी। दामी ढुक्क हो क्या, जाऊ। यो है आमामा। ल ए बा गाह्रो। त्यत्तिकोमा हाम्रो दाईको उस पनि आयो है, हाम्रो कुमार दाईको बोजन्स ट्याटुको यस्तो देखिँदो रहेछ। अस्ति दादाले बनाइदिएको लोगो है फेरि दाईको लागि फेरि स्पेसल्ली। यो चाहिँ अब कहाँ छाप्छ बुढाले थाहा होइन, यो छाप्छ। अब बाइकको चाहिँ अब लगभग सब भ्याइसक्यो। अब यहाँनिर एउटा उस हाल्नु छ, ग्यासकेट आइसकेछ। अनि यो मुजी चाहिँ बिग्रेछ के अरे यो, त्यो पछि बाइक चिक्ना। कसैले चाहिन्छ भने सेलमा छ है यो बाइक, फेरि हाउस अफ डट नेपालमा कन्ट्याक्ट गर्नु होला होइन। ट्र्याकको सिएक्स सेक्सी सिएक्स तर नकिने यार केटा, डट बाइक नकिन, किन्ने भए चाहिँ सेलमा छ। यहाँ मैले वारेन्टी दिएछु, के को वारेन्टी चाहिँ साथी?
त्यो भनेको त
भर्खर त्यो वारेन्टी दिएको चाहिँ होइन, 20 मिनट।
यो बाइकको 20 मिनटमा डिटिएफ रेडी हुन्छ अरे। त्यो रेडी भएर चाहिँ टाइम हुँदैछ।
घडी देखाइदेऊ न, ठ्याक्क हो क्या, सम्झौ ठ्याक्क रेडी हो साथी।
ल ल ल ल
हेरौँला
खास तिम्रो विश्वास गर्ने मान्छे त होइन क्या।
ल, माउडा दिन्छ। फोन गरेर 5 मिनटमा रेडी बनाइदियो भन्दा पनि क्या?
ल भन न यार, म एकदम चाहिएको क्या, हतार भइसक्यो यार।
त्यही त हुन्न त्यस्तो त। होइन होइन, तिमी मलाई त तेरि त्यस्तो हुन्न। ए आऊ नि त, आऊ ल, आऊ घिम जाऊँ ल।
अँ न खाजा भनेछु क्या, खाजा जान्छु
ए हो
अनि डाइरेक्ट जान्छु।
हो
2 मिनट। के हो यो बिहान बारमा लास्ट ढिलो गर्दो रहेछ है सर्भिस, के हो?
हो, मुजीलाई कोट दिउँ न मा चिकनलाई।
हो के
बिजनेसम्यान बिजनेस कस्तो चल्दैछ? सोलट भयो है सब है,
दुईवटा होला डी3, त्यो अब पछि बिगिहाल्छ।
पछि बिकिहाल्छ। एकदम गाह्रो परिरहेको छ बिजनेसम्यानले अर्को बिजनेसम्यानसँग सरसल्लाह लिएछ। आऊ आऊ साथी, तिम्रो लिएर आउँछु ल, आऊ।
गएर आउने
ल ओए कहाँ गयो मेरो स्कुटरमा जाऊँ है। ल खिच नि त एकछिन भ्लग। हामी कहाँ जानु लाग्यो साथी?
हामी चाहिँ त्यो के भन्छ त्यो हेलो भनिराख्नु भाइहरू। के अरे जिटिएफ लिन जानु लागेको छ त्यो कहाँ हो त्यो ठाउँ चाहिँ? ठाउँ त नबनाऊ है, त्यो सबैजना आएर आफैले बनाउला नि, किनभने अब हामी मिसिन ल्याउँदैछौँ नि त, त्यो देखाउनु हुन्न क्या सबै ठाउँहरू। यो मा अघि नै लिएर आइसकेको यस्तो यार मान्छे यार, उनीहरू के गर्ने यार, सोझा सिधालाई हेप्छन् यार, अघि नै आइसक्यो रहेछ अब।
अघि नै आउने हो त अनि मेरो व्यापारै हुन्थेन नि त साथी, अनि चाउमिन देख्थेन होला, बिकाउनु परेन।
हो यार, करेन्ट हो, करेन्ट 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 होइन होइन फेरि कराउने होला।
होइन साथी,
अनि ओइ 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 ओइ
फाइन कटिङ भइसकेको छ दादाको हातबाट है। अब यो चाहिँ कटिङ जस्तो फाइन गरे पनि लास्टमा बस्ने भनेको भित्रको यो चित्र छ नि त्यो मात्र बस्ने हो, त्यही भएर यो त जस्तो काटिदिए पनि हुन्छ। त्यही पनि यसो अब होइन पैसा परेको चिज अब राम्रोसँग काटिदिउँ भन्ने कुरा। यो पनि अब यो छाप्ने मेसिन पनि आउँदैछ, भोलि पर्सितिर आउँछ, भोलि कि पर्सि आउँछ के अरे। आएर चाहिँ अब दाइले अब कता कता हाल्छ हाम्रो कुमार दाइको।
क्षमा
आउनु यो हाम्रो नयाँ डिजाइन।
कसको हो फेरि?
अब ट्याटो हाउस खोल्नुपर्छ आमा, के छ विचार? तपाईँको निधारमा हान्ने ट्याटो नहान्ने, हानौँ न हानौँ न, छोराको हातको हान्नु मन लाग्यो नि निधारमा, दामी हानिदिन्छु यस्तरी,
सबै तेरो निधारमा नि तपाईँले त मेरो निधार राख्ने होइन बाबु।
त्यहाँदेखिको यही
दामी देख्छ होला। मान्छे गुरुङ।
के अरे खाइहाल्ने कि ढिलो सुदीपले यस्तो मलाई टाइम वेस्ट गरिदिएर।
ए अनि केटा अर्को चाहिँ कुरा चाहिँ अनि बाउले नयाँ गाडी किन्नु लाग्यो अरे,
नामै भन्नु नि आमाले त।
बिवाइडी रे हो,
अटो 3 अटो 2 भगवान् हुन्छ
अटो 2 रे। हो र, अटो 2 राम्रो, 3 राम्रो होला है, अलिक ठुलो हुन्छ
3 होला। अटो 2 त
1 2 3 लेख्नु रहेछ त पछाडि नि, त्यो लेखेको त्यो गाडीको पछाडि।
बाउले। अनि उसले बुकिङै गरेर आएको।
भनेपछि इभी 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 अन्त भने बिआइडी त इभी
ए इबी हो, इबी हो।
गाडी इबी हो कि, गाडीको नाम इबी होइन,
नै हो,
अनि त्यो हो त।
कम बिजुलीबाट चल्ने रे के।
बिजुली गाडी हो। अब अटो 3 चाहिँ मैले धेरै देखेको हो अनि रिभ्यू नै हेरेको हो। म जोसे थिएँ नि त कुनै टाइममा म पनि।
ओ
अनि अब अटो 2 चाहिँ मैले हेरेको छैन,
के भएर ओस्यो त नि साथी भन न।
पैसै सक्यो त्यही भएर। त्यो होइन, त्यही बेलामा हो क्या त्यो अस्ट्रेलियाको चिट्टा पऱ्यो अनि पैसा जति गइसक्यो गयो, त्यही भएर दामी छ सामान।
ए चिट्टा परेको
अटो 3 भयो त दामी हो साथी होइन, 2 चाहिँ मैले हेरेँ होइन रिभ्यू।
उहाँ
अटो 3 त दामी बल्की हो नि मजाको।
हाइटवाला हो त्यो, एउटा अलि होचोवाला हुँदैछ है। खै एउटा अलि होचो रहेछ, बाबाले चाहिँ अलि अग्लो खालकोमा हेरेको।
ए तल ग्राउन्ड क्लियरेन्स हेर्नुभयो हजुरहरूले। ठिक ठिक ठिक।
हो त्यो चाहिँ
माथि उस कि छैन त?
के
सनरुफ
ओहो, मैले
छैन
अटो 3मा चाहिँ छ है, अटो 3मा चाहिँ छ, अटो 3मा चाहिँ छ।
टाउको कसरी झिकाने मेरो गाडीबाट? चलपल कसरी हान्ने छोराले?
हो।
चलपल हान्नु पनि टाउको झिकेर नहान्ने मैले चलपल।
ए कुन्नी
जाम भनेको नि त बाबु तँलाई हेर्न भनेको नि त, यसलाई हिजो जाम बाबु हेर्न माने पो त यता ओहो यता भनेको त कहाँ टेर्छ यसको
कामै छैन, काम छैन के?
आज जाऊँ न त, बुकिङ गरिसक्यो।
व्यवहार। जान्छ अहिले अर्को गरिसक्यो हिजो
ए हो,
अनि कस्तो
एक
कहिले डेलिभर
हतार त नि अनि?
महिनामा बन्छ
एक महिना भनेपछि नयाँ मोडल रहेछ भन्छ त, त्यही भएर त, नत्र त अटो 3 त त्यहीँ भइरहेको छ नि त।
छ्या त्यो त होइन, अटो 3 होइन क्या लिएको, 2 नै
होइन।
2 रहेछ त के।
हो, 2
ल रुक रुक ल म हेरिहालेँ ल।
कहिले आएको त्यहीँ
लिएको हो। त्यो त आमा हुन्न त्यो गाडी, त्यो त चाइनाबाट ढोस्दै भएर आउँछ।
कहिले चलाएर आइन्छ त्यो चाइनाबाट।
ए वाला रहेछ अटो 2, अटो 2 2 हो यो।
यो चाहिँ 3 हो, ए यो 2 हो। कुन कलर?
लुक्स त्यही सेम सेमै रहेछ।
त्यो के अरे सिल्भर कलरको कि सिल्भर कलरको
ग्रेमा सिल्भर टाइप त्यो कलर त दामी नै हो, दामी हुन्छ त्यो कलर।
ए सिल्भर। ओ
त्यो आउँदैछ, ग्रेमा आउँदैछ अनि ब्लूमा आउँदैछ होइन कलर।
ल ठिक छ,
तर ब्लू राम्रो छैन।
ब्लू लिनुपर्ने नि, ब्लू।
पछि अर्को एउटा यहाँ आउँदै अनि एउटा केटा त्यस्तो त्यो बाबु जस्तो थियो, त्यसको बाउले नि बुकिङ गरेको थियो, एउटा पातलो पातलो अर्को थियो, बाउ छोरा आएको थियो।
ए ल केटा यार गाडी बुकिङ गरेछ। अब छोरा वास्ता छैन, मतलब छैन, छोरा चाहिँ त्यही पुरानो बाइक चलाएर
ए
गाडी छोरालाई गाडीतिर इन्ट्रेस्ट छैन नि, त्यही भएर
स्कुटर रे मलाई होइन। ठिक छ ठिक छ।
गाडी पहिला त उस त छोरालाई दिएको हो नि त बाले, जामिन छोरा गाडी हेर्न भन्छ त बाउलाई छोरालाई त ऊ डाँडा फोटो खिच्न जाने र झोलाभरि कपडा बोकेर हिँडेको मान्छे हो यो
छोरालाई वास्ता नहोस् कि। हिजो हरायो त गायब भएर गयो है, झन् त रेस्क्यु गर्न जानु पर्थ्यो।
मान्छे। दिमागसम्म छ।
बाउलाई जस्तो केही ठाउँमा
बाउले किन्न लागेको गाडी चाहिँ यो रहेछ है केटा, भर्खरै हेरेको BYD Auto 2।
सोमा जाँदा चकित नै पर्यो।
यो त भर्खरै रिलिज भएर होइन होला यार, यो त 13 हप्ता अगाडि यो गाडी रे है।
अस्तिको अटो 2 हो, अस्तिको
म्याच आएपछि यसको गाँड हान्नुपर्छ यो गाडीको, यो गुल्ला गाडीको गाँड हान्नुपर्छ यसको।
अस्ति नाडा के अरे नाडाको सोमा उ गरेको छ कि
एसयुभी
अरू त त्यस्तै हो साथी, यो चाहिँ हरिप लाग्यो मलाई यार, कहाँ गयो पुरा स्क्रिन घुमिरहेको थियो कि।
स्क्रिन
हो रे हेर्न केटा, ल हो रे
रोटेको स्क्रिन।
12.8 इन्च रोटेबल स्क्रिन सँगसँगै वायरलेस चार्जर पाउनुहुन्छ।
यो म्याचको भ्लग हेर्नुपर्छ यहाँ।
भनेको थिएँ नि, एसयुभी चाहिएको छ भने this.
त्यतिकोमा चाहिँ अस्तिको भ्लग चाहिँ मैले हालिनँ होइन, यो उस हुटहरू बनाएर देखाएको चाहिँ त्यो आज केटाहरूले देखाउँछु। साथी ओ क्यामेराम्यान साथी क्यामेराम्यान कम कम here खिचिङ।
My helmet.
Helmet सेलमेट एकछिन बालो।
ल तिमीले मलाई आज सघाउने भयो कि मेरो दिन। ए त्यो ब्लू छ लिएर जानु पर्यो साथी यार। ब्लू मन पऱ्यो मलाई, ब्लू किनेरै लान्छु म। ब्लू चाहिँ म किनेरै लान्छु।
ए कहाँ कहाँ खिचेको यार साथी यार।
ल साथीको के हो आउँदैछ?
यो चाहिँ हामीले पोखरामै म्यानुफ्याक्चर गरेको होइन, अस्तिको चाहिँ उता काठमाडौँमा गरेको थियो कि पोखराको क्वालिटी हेरौँ न, अनि काठमाडौँको हेर्नु।
अँ यस्तो हुन्छ केटा, फेरि बिजनेस भनेको रिसर्च हुन्छ क्या पहिला होइन, रिसर्च गर्दैछौँ हामीले।
चेन चाहिँ अलिक खस्कावाला हाल्दै रहेछ। अब चेन्ज चाहिँ अब इम्प्रुभ गर्न सकिन्छ, त्यो त मतलब भएन होइन। मेन भनेको चाहिँ यो भित्रको
अँ भित्र फर पनि हो।
खोइ साथी यो यत्तिकै यो
त्यो आउँदाखेरि जग्गा टी-सर्ट खोल्ने हो।
होइन, यसले फिल गर्न नि कस्तो यार, फिल गर्नु परेन भनेको होइन, भित्रको फिलले पनि थाहा हुन्छ नि त।
के थाहा त अब भित्रको टी-सर्ट नि खोल्नु लाउनु।
देखा है साथी,
हामी चाहिँ क्रपमा बनाएको कि साथी, क्रप तलको क्रप हो कि यो, बुझेनौ?
क्रपै चले अहिले। पेट लागेको साथी।
ज्याकेट फर्काउनै नपर्ने। ठुलो भयो, त्यस्तो तलै अलिक ठुलो पुग्छ। यो पाइतालीमा तान्न।
अहिले क्रपै चले नि त चल्न चाहिँ।
पाइ तान्नु त टिकट
तर यो कालो पनि not bad, यो चेन
पेन त अलि उ भयो।
अलिक तलको अलिकति होल्याङ बनाइदियो क्या यार। तर यत्तिको नि
कुन साइज हो र त्यो?
यो चाहिँ हामीले लार्ज भन्ने भने
ऊ त्यो कुन साइज?
त्यो मिडियम बनाउने त्यसलाई यहाँकोलाई।
कसलाई? त्यो त केटीले लाउला जस्तो भयो।
यो चाहिँ काठमाडौँबाट बनाएको चाहिँ यो चाहिँ यसको चाहिँ एकदम छ क्या। अन्त कलरले गर्दा नि होला के हो है, चेन चाहिँ हरिप लाग्यो कि सबसे बेस्ट पार्ट चाहिँ।
चेन त त्यो वाला राम्रो हुन्छ त, सबसे महँगो चेन भन्थ्यो हो। ए हो त्यो त थाहा भएको छ अवश्य भनेर है। चेन पनि त्यस्तो हुँदो रहेछ
कुन?
चेनमा के, चेनको उस कम्पनी अनुसारकै छामा।
तर फिटिङ चाहिँ यसको राम्रो छ त्यसको भन्दा, तलको के हेर न, त्यसको अलिकति होल्याङ रहेछ क्या।
अँ अँ यो टाइट जस्तो देखियो नि त।
कपडा पनि त भिन्दै भिन्दै जस्तो छ।
अरू साइज एउटै हो यो दुइटाको, यो ठुलो हो अझ।
हो र
योहरू लामो रहेछ के, यो फिनिसिङ गुड छ।
यसलाई मिडियम बनाइदिनु नि नत्र।
ए हुन्न, मिडियम त त्यो त लाज हुन्छ, कहाँ त मिडियम हुन्छ।
कुन्नी
त्यो मिडियम बनाए स्मल के बनाउँछ?
अनि स्मल माग्नेहरू चाहिँ फेरि
मिडियम
झन् अघि लगाएको भन्दा यो सानो छ त।
के हो, किन हो यस्तो यस्तो फोहोर
कस्तो यो त प्यान्ट त यत्रो हुन्छ त यार, यत्रो
प्यान्ट भने होइन क्या मलाई। ल हेर्न सक्छ केटाहरू होइन, केटाकेटीहरू। यो चाहिँ फिनिसिङ
यसलाई चाहिँ कुन साइज बनाउने त भने
यो लार्ज हो के
लाज हो।
मिडियम। मलाई नाप न कस्तो हुन्छ भन्ने कुरो त म नाप्यो भने त थाहा भइहाल्छ नि।
तिमीले नाप त साथी,
अब यो हो उसलाई झ्याङलाई भयो, मलाई ठिक हुन्छ छामा के हो, डरले नि त म।
खोल त खोल त खोल त खोल त माका।
पुरानो साइज त पुरानो होला।
ए स्याम्पल नाप्ने काम भइरहेको छ केटा, अरू केही नै होइन अझ यहाँ।
त्यो क्रप
तर त्यो तिमीलाई ठिकै हुन्छ यार यो यार।
उनीहरूको ज्यान उठ्छ नि त।
यो मुलालाई साइज कति बनाउने यार? लार्ज, एक्सेल, डबल एक्सेल,
यति पनि ट्राई गरौँ ल एकचोटि चाहिँ। बाउलाई चाहिँ तिमीलाई लामो रहेछ।
हुँदा के त पुरानो होला जस्तो साइज।
ओइ राम्रो छ है,
अलि ब्यागी नै बनाएको कि साथी?
ठिक छ ठिक छ।
ठिक छ नि त झन् ज्याकेट साइज।
मलाई ठ्याक्कै मिल्यो के मोडल मलाई बनाऊ, मलाई बनायो भने चाहिँ ठिक्क हुन्छ।
पुरानो ठिक भयो कि नपर्ने। ठिक त भयो।
होइन सामा ठिक्क भयो।
किन छोटो भयो
यो छोटो भयो नि त तिमीहरूलाई, यो लामो क्रपै हो हुन त।
त्यो छोटै बनायो त अनि खोइ ल ल ल एकछिन त यता ल दुईजना
अरू यतिको फेरि यहाँ पुग्थ्यो नि त मलाई, यो लामो हुने होला, यहाँ त पुग्थ्यो नि त साथी, फेरि ठिक हो नि त। भनेको यो साइज चाहिँ लार्ज होइन यार, मिडियम भन्नुपर्छ त्यसो भए त।
मिडियम, यसलाई मिडियम भन्नुपर्छ।
क्रपमा मिडियम भयो नि त, फेरि मिडियम भयो साइज। हेर नि ठ्याक्कै भयो क्या। ल thank you है,
यता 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 यो स्याम्पललाई फेरि पठाउनु पर्छ।
thank you for cup hoodie भन्न खोजेको छ।
तर यसको भित्रको राम्रो छैन जस्तो लाग्यो कि यसको र त्यसको उस हेर न।
अँ यो त फरक छ नि, हेर नि
कपडा हेर्दै त्यहाँ हेर्न त्यो त अलि उ जस्तो भयो, काठमाडौँमा भयो। गरिमाको लाउला जस्तो भयो कि ठुलो। कपडाको राम्रो छ।
है यहाँ के भएछ।
ए होइन साथी, यो उसो यो चाहिँ एक्सेल, यो त्यो मिडियम, यो लार्ज हो। यो चाहिँ के गरेको भने चाहिँ यो बढाइदिने भने हामीले, यो बढाइदियो भनेको त्योभन्दा हल्का यो तलको त हल्का लामो हो साथी।
ए
त्यो कहाँ बनाएको त फेरि?
यो पोखरामा बनाएको।
अलिक कपडा पातलो भयो त्यो त।
यता टोपी लगाउँदा साथी तिमीले टोपीमा चाहिँ कतिको बस्छ?
दामी छ नि,
होइन होइन, मैले बुझेँ, यसको डिजाइन बुझेँ मैले। ठिक छ ठिक छ। यो साइज चाहिँ उस भयो क्या, हामीले त्यसलाई के बनाउने भनेको त्योभन्दा हल्का उस बढाइदियो भनेको के। अँ यो तलको त्यही भएर होल्याङ होल्याङ भएर रहेछ। अँ ठिक हो ठिक हो,
तर चेन त कालो र सुहाएन यार, त्यसमा सेतै चेन हाल्नु पर्छ, मोबाइल देखिन्छ होइन? हो के हुन त स्याम्पल हो होइन?
अँ ठिक छ ठिक छ, यहाँ ठिक छ। ल त्यही कुरा हो। यो चाहिँ बनायो भने चाहिँ यो चाहिँ योभन्दा चाहिँ केटा हो के छ भने चाहिँ हेर्दा यसो हेर त साथी, यसको चाहिँ होइन साइज चाहिँ धेरै फरक हुँदैन है। यो उसहरूको चाहिँ के भन्छ अरे साथी यसलाई, ए यस्तो यो हुडीहरूको चाहिँ यो पुरानो लगाएको भन्दा यो चाहिँ एक साइज ठुलो हो, सब सेम हुन्छ, हुडियो मात्र हल्का लामो हुन्छ कि तलको के, त्यति हो फरक भनेको।
क्रपमा क्रप हुडी
त्यही हो कुरा हो। के बुझ्यो तिमीलाई थाहा भएन, यही हो। फेरि मोडल केटा मोडल
tips and tricks दिनु भनेर थियो, यहाँ उसैन रहेछ।
अब यो यता सार्ने,
अँ सार्ने होइन, त्यो चाहिँ ठिक छ।
तिम्रो छाप्ने मिसिन त्यता राख्ने
मेरो मेसिन यहाँ राख्ने यहीँ हुन्छ कि के जताततै उस गर्ने अरू।
कति ठुलो हुन्छ र मेसिन त यति त हो,
अनि
हुन्छ नि। ऊ त्यो बक्सभन्दा ठुलो
तर धुलो सुलो हुन त अब सिसा छ होइन, बिगार्छ क्या त्यस्तोहरू त।
होइन होइन ढुक्क हो। ल केटा अर्को है, अघि नै अब निश्चल भाइले लगाएको थियो, अब निश्चल भाइ भन्दा नि अलिकति हाइटमा सानो है ले नाप्दैछ यो चाहिँ।
म त अलि
विशाल भाइ भन्दा
ल त्यही हो त्यही हो, ल ल ल ल अँ लगाइदियो लगाइदियो।
ए माथि लगाइदिउँ र
त्यही बाक्लो ठिकै हुन्छ। झन् जाडो न्यानो भयो होला बेसरी।
ओहो हाम्रो आमाले कुन चाहिँ के गरेछ?
यो गरेको चाहिँ दामी लागेको कि यिनीहरूको के क्रपमा त्यो बनाउनु भनेर रहेछ नि त अस्ति
ए
यसको सेतै बनाइदिनु भने तलमाथि
फोटो क्रप भएको भएर नत्र गुड साइज त्यही हो।
क्रपै क्रप यही त हो, छोटै बनाएको के साथी।
त्यही त बुझेँ त,
ल भनेपछि यसलाई मिडियमै राख्नुपर्छ यसलाई चाहिँ होइन।
पुरानो सबै बुझेर
ल है मिडियम
अलि हुँदो अलिक लामो गरेकै बाबु साह्रै छोटो भयो।
अहिले त्यस्तै चलेको भएर हो कि
क्रप यो
कति राम्रो देखेको है यहाँ फोटो
दिए छैन राम्रो त यार।
होइन, कोरोना त ठिकै भयो।
जेलस नभर्नु साथी यार।
मोडल चाहिँ गयो, मोडल जाँदैछ है। यता चाहिँ उलुलु फेरि यो चाहिँ डेलिभरी गर्नु गयो। लगडा यार बिहान भर्खरै अघि मैले बुद्ध दाईलाई सम्झिरहेको थिएँ, कहाँ मुन्टी हाम्रो बुद्ध दाई कहाँ हरायो कहाँ हरायो भनेको होइन। ठ्याक कहाँ थियो दाई यार, तपाईँ यार भनिदिनु पऱ्यो यार।
घरमै छ नि मेरो भाइ।
किन दाई यार घर आएछ किन हिजो नि देखेन मैले बजेलाई।
बज्यैलाई कुर्दै बस्छ घर।
आजकल चाहिँ त्यही दाईको ड्युटी। यता के भयो?
यता अब भोलिबाट किनकि गाउँ गएको थियो नि त मान्छे, त्यो यता बितेको त्यो के म गएर अलि आउन पाएन।
ओ तपाईँलाई केही त भएन नि?
म I'm okay.
I'm okay fine, top to bottom. जुत्ता लगाएर हिँड्नु पऱ्यो नि त दाइ यार।
के अरे है,
भएन कि यो चाहिँ यार, यस्तो जाडोमा यार म सधैँ चप्पल लाउने त जुत्ता लगाइरहेको छु दाइ यार।
त्यो त है भाइ पनि जुत्तामा झरेको रहेछ।
जुत्ता झऱ्यो दाइ यार।
म नि अब जुत्ता भोलिबाट
नयाँ त होइन पुरानै हो फेरि है केटा है, पुरानो जुत्ता लगाएर नि हिँड्ने। पत्थर त हेर्नु त, पत्थर त दिनका दिन फेरा फेरा सुनको जुत्ता लगाएर हिँड्ने अबे।
पुरानो
ए बिजनेस गरेपछि सुनको जुत्ता लाउने भएछ यार यो त।
यहीँ हुन्छ, म त्यहाँ गएर आउँछु है।
सुनको होइन बुढो। ए यो के ड्यामेज भयो?
म लिएर आउँछु अहिले।
ल अब त्यही हो
आमामामा पैसा त कहाँ कहाँबाट उड्दै आउने यार।
यता यो ड्यामेज भएर हो कि?
ए यो फेरिदिएको साटेको
त्यो अस्तिको कालो 3000 थपेर
अनि फेरि यही लाछस् त।
यो नि ला भन्छ नि लाउनु पर्ने।
ए
यो राख्नुहुन्छ भने ला, किन राख्ने मैले? यो के यता हेर्नु न,
ए
मैलो होइन कि यतिकै उतिको हो कि।
ए सही हो सही हो। अनि दुईवटा जुत्ता 22।
3000मा दुईवटा जुत्ता।
आम्बो बिजनेस गरेपछि उल्टै पैसा अरे आम्बो, उल्टै मैले दिनुपर्ने दिन आयो यार यसलाई यार। यस्तो दिन त जिन्दगी यहाँ कहिले आएको थिएन यार कसममा, दुईचोटि आइसक्यो यार यस्तो दिन यार।
यो होइन अरूको
आमा अँ त्यही होला।
ए होइन।
खोइ सुदीप गुरुङ लिएछ। अँ त्यही हो त्यही हो, रोक नत्र म क्युआर दिन्छु। फेरि अर्को डेलिभरीको अर्डर आएको छ। यो चाहिँ पोखरामा एकदम नजिक रहेछ, हाम्रो नयाँ बजारको भाइले रहेछ होइन। त्योभन्दा पनि अर्को चाहिँ हाम्रो चाहिँ मेन कुरा चाहिँ आज चाहिँ एक्सएलआरको चाहिँ कसैलाई थाहा छैन, म त्यो एक्सएलआर चाहिँ बेच्न लागेको हो। त्यही भएर आज चाहिँ फुल्ली एक्सएलआरको डिटेल दिन्छु सुरुमा, अनि त्यो पछि कति रुपियाँ हो पनि भन्छु म। त्यही हो कुरा चाहिँ यार। अब बेचिदिनु पऱ्यो, बाइक धेरै भयो, बाइक धेरै भन्दा पनि अर्को बाइक लिन मन लाग्थ्यो कि। अनि क्रस फायरहरू पनि कसैले चाहिन्छ भने सेलमा छ, क्रस फायरको चाहिँ अरू दिनै भिडियो बनाउँछु सबै बाइक आइसकेपछि होइन। त्यही हो, अब एक्सएलआर चाहिँ बेच्ने अवस्था आइसकेको छ भन्नाले, अवस्था भन्नाले किनकि त्यो चाहिँ अहिले म बाइक सँगसँगै भन्छु किन बेच्न लागेको। अनि कति रुपियाँमा बेच्नु लाग्यो भनेर चाहिँ त्यही हो। अझै डेलिभरी गर्नु जाने। अनि यो चाहिँ हाम्रो अर्को चाहिँ स्वेट सर्ट भइहाल्यो के अरे होइन, यो चाहिँ मिडियम साइज हो। हुडीहरू चाहिँ हामीले चाहिँ अब त्यही पोखराबाटै गर्नु पर्ला, किनकि के भन्छ अरे टाइम लाउने भयो क्या, काठमाडौँ लास्टै टाइम लाग्यो। अनि प्लस हाम्रो मेसिन पनि आउँछ, यो प्रिन्ट गर्ने मेसिन पनि यस्तो यस्तो छाप्छ नि हामीले, यहीँ उसमै राख्ने भन्ने प्लान गरेको छु मैले चाहिँ, के भन्छ अरे स्टोरमै। अनि त्यो आएपछि झन् मजा आउँछ। त्यसको चाहिँ अब आएपछि नै कुरा गरौँला होइन। अर्डर चाहिँ दिइसकेको छौँ, अब मेबी भोलि, चाँडो भनेको भोलि नत्र पर्सिसम्म चाहिँ ढुक्क आउँछ। है तेरिका, ओए सही देखेको छु त। डेलिभरी पनि कता हो कता यार, यो डेलिभरी भन्ने चिज एकदम झ्याउ छ यार। लोकेसन खोज्दा खोज्दा झ्याउ हुने रहेछ क्या। म चाहिँ यो रातो घर भन्ने कहाँ हो यो लोडा लसुन यार। रातो घर रे, रातो घर भन्दा हल्का मुनि भनेको थियो, रातो घर पनि देखेन। अब त्यो बसभन्दा हल्का मुनि रे, अब त्यतै जानुपर्ने अवस्था हो रे। यसको नाम रातो घर रे यार।
थाहा थिएन
कहाँ लेखेछ त रातो घर?
रातो घर हो कि त्यो? ए ऊ त्यो बोर्डमा रातो घर हो त्यो।
नामै रातो घर हो, नामै लेखेछ बोर्डमा। ल मा ऊ त्यो रे केटा पोखराको रातो घर। म र यही मात्र रातो घर, अरू छैन यहाँ रातो घर।
थाहै छैन रहेछ।
ल घरको कलर रातो भयो भने चाहिँ रातो घर रे त्यसको नामै। बाइकको के गर्नु खोजेको के भइरहेछ यहाँ? हो फुल सर्भिसिङ हानेको यहाँ लोडा लसुनमा चिकन हिजोको करतुतले यहाँ चिकन दिनभरि लाग्यो। बाइक खोइ अझ यहाँ बुद्धि भ्यानालाई घटेको घटेछ, यसले के कहाँ गाँड गरेछ। अनि यो चाहिँ झ्याउ लगाएर त्यसलाई, अनि त्यसलाई भर्खरै मैले काम दिएँ। कहाँ गयो त्यो मनोज? के दिनु? होइन होइन त्यो त सामान दिनु। उयो घोट्ने भने चाहिँ एकदम एक्साइटेड हुन्छ है फेरि, यो एकदम एक्साइटेड, घर जान्छु घर जान्छु भनिरहेको थियो, घोट्न पाएको मामस भयो। ल यो है खोइ सेतो होस् ल जान्छ भाइ।
जान्न क्या के दाइ?
त कसैले नसक्ने काम तैँले सक्ने हो क्या, बुझेनस्?
ल।
ल ल त भनेको अरे। अब फेरि फाइनल्ली फिनाली लगभग सकियो है, सकियो।